धान दिवसको उपलक्ष्यमा चाहिँ हिले दौड प्रतियोगिता र माछा टिप्ने प्रतियोगिता, माछा टिप्पण रहेको छ र यसमा चाहिँ प्रथम, द्वितीय र तृतीयलाई पुरस्कारहरू पनि रहेको छ।
पुरानो चलन चल्तीमा रहँदै आएको यो बेठी भन्छ परम्परा बाजा गाजासहित असार 15 को दिन किसानहरू यो अब खेतीपाती राम्रो होस् यताउता भन्ने लिएर
दही चिउरा खाएर मात्रै जानु होला है सबैजना त्यहाँ माथि गएर।
अब यो चाहिँ समापन भएको
अब समापन।
जानकारी दिनुभएको छ। हाम्रो पुरानो बाजागाजाहरू
पुरानो संस्कृति अझै बच्चा छ, एकदम रमाइलो छ।
अब सक्यो
यो चाहिँ एकदम रमाइलो
यो
असार 15 रोपाइँ धान दिवस सम्पन्न भएको
यो चाहिँ धरान कति बाँदो ए पानमारा,
धरान 23 भन्छ, पानमारा 23, धरान 23।
पानमारामा आज असार 15।
अब मासतिर चिउरा दही चिउरा खाने आज कार्यक्रम पनि यहाँ छ। रोप्ने धान रोप्न आउनेहरू सबैलाई दही चिउरा खुवाएर पठाउने, दही चिउरा दिने चलन छ। त्यसैले गर्दाखेरि अब दही चिउरा खानको लागि यहाँ सबैजनाको चाहिँ ताती होइन लस्कर लागिरहेको
आशा एकाडेमी।
विभिन्न चाहिँ आशा एकाडेमी जस्ता चाहिँ विभिन्न विद्यालयहरूबाट चाहिँ विद्यार्थीहरू लिएर यहाँ चाहिँ आज धान दिवस मनाउने, धान कसरी रोपिन्छ, खेती कसरी गरिन्छ, खेतीपाती कसरी गरिन्छ भनेर चाहिँ बुझाउनको लागि पनि ल्याइएको थियो। किनकि नेपाल भनेको चाहिँ कृषि प्रधान मुलुक हो। त्यसैले गर्दाखेरि यसको बारेमा चाहिँ सबै साना साना बालबालिकाहरूले अथवा विशेष गरी चाहिँ विद्यार्थीवर्गले चाहिँ बुझ्नुपर्ने जिम्मेवारी
दही चिउरा खाने कार्यक्रम यहाँको। सबैलाई भाग लाएर दही चिउरा हिलोमा खेल्ने काम गर्ने यो सबै विद्यार्थी नानीहरू हो, स्टुडेन्टहरू। यसरी अब दही चिउरा खाइन्छ। यसरी दही चिउरा हो। अब दही चिउरा खाएर।
भाइ बहिनीहरू पनि भएको हुनाले थोरै कुरा यो जानकारीका लागि राख्ने अनुमति माग्न चाहन्छु। हाम्रो देशको कुल उत्पादन मध्येमा खाद्यान्नतर्फ धानले 2/3 भन्दा बढी करिब 67% चाहिँ आवश्यकता यो धानले धानेको छ। हाम्रो देशको 77वटा जिल्ला मध्येमा 75वटा जिल्लामा धान खेती हुन्छ। त्यसले गर्दाखेरि जलवायु परिवर्तनले पारेको असर अनुसार, त्यही समय अनुसार, त्यही ठाउँ अनुसार, त्यही तापक्रम अनुसार खेतीपाती गरियोस् भन्ने खालको कुरा हो। र यसो गरियो भने हाम्रो धान उत्पादन वृद्धि हुन्छ। र अर्को कुरा, हामी प्रविधि मैत्रीको कुरा पनि गर्नुपर्छ।